दुर्गेश थापा अब दुर्गेश होइन, उनको नाम दुर्गेश परिवर्तन गरेर अब उनको नाम पुष्पा थापा राख्नुपर्ने अवस्था आइसकेको छ।
अच्छा,
किनभने नेपालमा उनी पुष्पा थापा, पुष्पा जसरी झुकेका नै साला भने जस्तै दुर्गेश झुकेका नै साला होइन, अब नेपाली पुष्पा झुकेका नै साला भन्नुपर्ने अवस्था आइसकेको छ। किनभने पुष्पा नेसनल नै इन्टरनेसनल हे भने अनुसारले चाहिँ यति बेला दुर्गेश पनि नेसनल होइन इन्टरनेसनल खाइरहेका छन्। विशेष गरी गुराँस नारी र सिसान बानियासँगको उनको यो कोलाबोरेसनले यति बेला आतङ्क मचाइरहेको छ विश्व बजारमा नै। कसरी, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। कहाँ कहाँ ट्रेन्डिङमा आएको छ, अब के होला, अब कस्तो किसिमको राँको बल्ला, यस विषयमा पनि हामी चर्चा गर्न गइरहेका छौँ। यो दोस्रो रिभ्यू भिडियो साथमा तपाईँहरूलाई दिन गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रम।
नमस्ते सबैजनालाई।
र सबैभन्दा पहिलो प्रश्न म तपाईँलाई सोध्न चाहन्छु, जाने भए जाममाया भन्ने गीत छ नि, यो तपाईँलाई ठ्याक्कै भन्नुहोस् त, ट्याक्लाक्कै भन्नुहोस् त, कस्तो लाग्यो?
ट्याक्लाकै भन्नुपर्दा मलाई गीत मन पर्यो सर। मैले यो गीत होइन लगभग 20 चोटि हेरेँ होला के, 20 चोटि, 20 पटक, 20 टाइम्स, 20 टाइम्स।
20 पटक, 20 टाइम्स भनेपछि त्यो 3 मिलियन भ्यूमा चाहिँ तपाईँको पनि हात छ, 20वटा तपाईँको हात छ।
मेरो हात छ, 20वटा मेरो हो होइन।
ए मेरो पनि त्यही 10-15वटा
तपाईँको कतिवटा हो? मैले पनि लगभग अब यस्तो भयो कि घरमा सानो केटाकेटी छन्, त्यो गीत लगाएपछि नाच्छन्, यसो नचाउनका लागि भने हेर्नै पर्छ। 20 चोटि हेरिसक्यो, अझै लगभग मेरो 100 चोटि चाहिँ पुग्छ, पुग्छ 100% 100देखि 1000 पटकसम्म मैले हेर्छु घरमा।
पुग्छ। अनि दुर्गेश थापाले अब विश्व बजार खाए, उनी त नेपाली पुष्पा भयो अरे भन्ने सुनिएको छ, के लाग्छ तपाईँलाई?
यस्तो छ कि उनी नेपाली पुष्पा, अब पुष्पा थापा भनेर उनको नाम राख्दा पनि हुन्छ सर।
हो
किन भन्दा डिट्टो के A to Z के केही पनि फरक छैन के, डिट्टो के अल्लु अर्जुन डिट्टो।
अल्लु अर्जुन पुष्पा
साँच्चै भन्नुपर्दा होइन अल्लु अर्जुनको हमसकल कहाँ छ त भन्दाखेरि नेपालमा दुर्गेश थापा छन् भनेर भन्दा फरक नपर्ला, परेको मैले बेर्छु, भनिदिनुहोस् तपाईँहरूले, मैले बेर्छु परेको, बुझ्नुभयो नि, ठ्याक्कै भन्दा फरक नपर्ला।
तपाईँले बेहोर्नुहुन्छ? ए भनिदिए है।
कस्तो के A to Z के हेर्नु त, पुरा ट्र्याक्टर लिएर उनी त्यो गीतमा पनि होइन, हिँडाइ पनि पुरा यस्तो होइन, अनि त्यो कछाड धोती त्यस्तै लगाएको छन् होइन, सर्ट लगाएको छन्, फेरि अझै सर्ट पनि अझै अर्कै खालको लाउनु पर्ने हो कि रङ्गिला खालको के, पुरै त्यो पुष्पा दुईमा लगाएको छन् नि, पुरै छिर्के मिर्के पुरै कलरफुल सर्ट के हो, हो त्यो प्रायः जसो इन्डियनहरू लगाउँछ नि सर्ट, हो त्यो सर्ट लाउनु पर्ने हो कि।
त्यो हिँडाइ पनि यस्तो होइन, रङ्गिला खिच खिच खिच्या
अझै सर्टमा चाहिँ हल्का चित्त नबुझेको मलाई, रातो अनि पुरा पानको पातवाला भएको होइन, त्यस्तो त्यस्तो छिर्के मिर्के हल्का पुरै लाइट आउने खालको के, अँध्यारोमा पनि टल्किने त्यस्तो खालको लाउनु, त्यस्तो खालको सर्ट लाउनु पर्ने अझै होइन।
रातो सर्ट होइन।
त्यो लगाएको भए त 100% होइन पुष्पा पनि झुकिन्थ्यो होला, म ओरिजिनल होइन भनेर पुष्पा स्वयं झुकिन्थ्यो के, ए आमा म डुप्लिकेट हुँ कि भनेर उनी पनि कन्फ्युज हुन्थ्यो होइन।
ए है, तपाईँले अलि ज्यादा त हान्नु भएको होइन नि?
ज्यादा होइन, वास्तवमा भएकै त्यही हो कि, मैले ज्यादा हानेको भए अहिले यो गीतले यत्रो धेरै धमाका मचाउँथ्यो।
ए
हेर्नु त, यो गीतले यति बवाल मचायो कि, यति बवाल मचायो कि होइन, युट्युबको अल्गोरिदम नै पुरै थरथर थरथर थर हल्लिएको छ, बुझ्नुभयो नि?
ए युट्युब कम्पनी हल्लिएको त होइन है?
कम्पनी नै त किन हल्लिन्थ्यो र होइन, जे भए पनि मतलब भनौँ न त्यसको अल्गोरिदमलाई पुरै थरथर थर पारिदियो कि।
होइन, अहिले अर्को चाहिँ हल्लियो भन्दा त अलिकति फेरि हावै लाग्ने कि कुरो।
हावा नमान्नुहोस् न सर, हावा किन मान्ने? हेर्नुहोस् है, यति बवाल गरेको छ यो गीतले, यति बवाल गरेको छ होइन, बवाल पनि डराइसक्यो, बवालै डरायो।
ए बाबाले डरायो, यो फेरि अलि ज्यादा त भएन।
ए बाबा, दुर्गेश थापाले भर्खरै धमाका मचाइसकेका थिए नि त केही समय अगाडि होइन, अब दुश्मन हेरेको हेरे भन्ने गीतबाट होइन, प्रधानमन्त्रीले समेत उनलाई बधाई दिएका थिए होइन, फेरि अर्को धमाका यार, या आमा भनेपछि दुर्गेश थापा नाम होइन ब्रान्ड हो, ब्रान्ड भनेर भन्दा फरक नपर्ला है।
ए अँ त नि हो।
र दुर्गेश थापा होइन आफ्नो गीतले धमाका मचाएपछि खुसीले गदगद भएर सामाजिक सञ्जालमा हिजो एउटा स्ट्याटस लेखेका थिए। के लेखेका थिए त तपाईँहरूलाई पढेर सुनाउन गइरहेको छु म।
लो सुनाउनु सर।
ल हेर्नुहोस् है, उनले भनेका छन्, हाम्रो गीत जानी भए जाममाया 24 घन्टा नपुग्दै 2 मिलियन सहित विश्वका विभिन्न देशमा ट्रेन्डिङमा पर्न सफल भएको छ। अपार मायाका लागि सम्पूर्ण भगवान रूपी दर्शक श्रोताप्रति धन्यवाद भनेर उनले भनेका छन्। ल हेर्नुहोस्, नेपालमा होइन अहिलेसम्म होइन लगभग ट्रेन्डिङ नम्बर 1मा पर्न सफल भएको छ भनेपछि नम्बर 1 हो। यति छोटो समयमा यति धेरै भ्युज पाउने अहिलेसम्मको यो पहिलो म्युजिक भिडियो होला है, बुझ्नुभयो नि।
ए
अहिलेसम्म कुनै पनि थिएन है। उनले आफ्नै रेकर्ड तोडेका छन्। दुश्मन हेरेको हेरे भन्ने बोलको जुन गीत थियो नि त्यसको पनि रेकर्ड तोडेका छन्।
ए
त्यसै गरी अस्ट्रेलियामा पनि यो गीत ट्रेन्डिङ नम्बर 1मा छ,
अस्ट्रेलियामा
हिजोसम्म थियो है। र दुबईमा पनि ट्रेन्डिङ नम्बर 1मा, र कतारमा पनि ट्रेन्डिङ नम्बर 2मा।
हबिबी हबिबी
हबिबी वल्ला लाजिम हबिबी कुवेतमा पनि वल्ला लाजिम भनेको हो, पक्का हो भनेको के, हबिबी भनेको प्रिय भनेको, डियर भनेको के अरबी भाषामा होइन।
ए के होला लाजिम हबिबी भनेको? हबिबी भनेको के हो? ए जान्नु हुँदो रहेछ।
हल्का फुल्का अब जानिहालिन्छ नि, तामिल जानिन्छ, हिन्दी जानिन्छ।
अखिल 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 खलास भनेको के हो?
अकिल खल्लास भनेको खाना खाएँ भनेको होइन
सही हो, सही हो।
होइन।
ल
कुवेतमा चाहिँ ट्रेन्डिङ नम्बर 5मा परेको रहेछ है, युकेमा चाहिँ ट्रेन्डिङ नम्बर 9मा, ल हेर्नुहोस् है।
ए ल
त्यसै गरी युएसएमा चाहिँ ट्रेन्डिङ नम्बर 14मा, अहिले त युएसएमा पनि ट्रेन्डिङ नम्बर 13मा परेको छ भन्ने सुनिएको छ।
है
भनेपछि हेर्नुहोस् त, यो हजुरको साथ, माया र विश्वासको प्रतिफल हो। मन छोएको छ, हर्षका आँसु रसाएका छन्, यो हाम्रो सम्बन्ध हो, हजुर र म एकै यात्रामा छौँ भनेर उनले भनेका छन्। ल हेर्नुहोस् त, भनेपछि दुर्गेश थापा एकदमै खुसी भएका छन्। खुसीले होइन रातभरि रोएर के उनी, ड्वाकी ड्वा रोएर के खुसीले, ए भगवान् मेरा फ्यानहरूले मलाई कति माया गरे भनेर उनी होइन ड्वाकी ड्वा रोएर होइन।
रोए रे होइन होला। तपाईँ त क्या तपाईँ रोइदिनु लाउनु भयो त्यहाँ त।
म त हल्का एक्टिङ मात्रै गरेको होइन।
होइन तपाईँले देख्नुभयो र रातभरि रोएको?
यहाँ यो सुन्नु भएन, मेरो आँखाबाट आँसु रसायो भनेपछि दिन दिउँसो त किन रुन्छ र मान्छे, दिउँसो त काम गर्छ यताउता गर्छ, रुने भनेकै राति त हो नि होइन र।
ए ए
भनेपछि के दिउँसो कोही रोएको देख्नु भयो र? त्यस्तो हो नि त।
त्यस्तो रहेछ।
र दुर्गेशका खुसीका आँसु होइन बर्ती झरेका छन्।
एकदमै राम्रो कुरो हो नि त।
एकदमै राम्रो कुरो हो यो होइन। दुर्गेश थापा होइन जस भनौँ न गायन क्षेत्रमा एउटा ब्रान्डै भइसकेका रहेछन् कि, त्यो पनि अल्लु अर्जुनको लुक्समा। अब नेपाली अल्लु अर्जुन हुन् उनी होइन, अल्लु अर्जुन नेपालका अल्लु अर्जुन हुन्, उनका नाममा एउटा फिल्म बन्नुपर्छ कि बल्ल बवाल हुन्छ दुर्गेश थापाको नाममा।
दुर्गेश थापाको नाममा उनलाई मेन एक्सन स्टार राखेर
ए बाबा एक्सन स्टारका त उनी, एक्सनका त उनी राजै हुन् के, भ्याच्क्या ढ्याच्क्या ढ्याच्क्या गोली हानेको देख्नुभएको छ होला नि, राजा हुन् राजा, बुझ्नुभयो नि।
दुर्गेश थापा राजा हुन्, राजा हुन् दुर्गेश थापा।
बवाले गर्छन् उनले, जे पनि धमाका मचाउँछन्। समीर भट्टलाई नै जित्न नसके पनि समीर भट्टका दोस्रा चाहिँ हुन सक्छन् उनी, एक्सनका राजा।
भनेपछि दुर्गेश थापाका विरोधीहरूको त अहिले त सातो गयो।
विरोधीहरू त कहाँ लुकिसकेका छन्।
तर फेरि कतिपयले त कमेन्टमा त भनिरहेका छन् नि त, यस्तो आलु पानी गीत पनि हिट हुने, नेपालमा यस्तै आलु पानी गीत चलिरहेछ, यस्तो गीत पनि हुन्छ। ए मलाई त यो गीतको त शब्द गीतभन्दा बाहेक अरू फेरि भिडियो त राम्रो लाग्यो, गीत त खतम लाग्यो भनिरहेका छन्। के भन्नुहुन्छ तपाईँले यस विषयमा?
यस्तो हो कि अब मलाई मन परेन भनेर के गर्ने हो र होइन र, दुई चारजना अब दुर्गेश थापाका दुश्मनलाई मन परेन भनेर के गर्ने हो र? ए बाबा मनै नपरेको गएको ट्रेन्डिङ नम्बर 1मा नेपालमा विश्वका विभिन्न ठाउँमा ट्रेन्डिङ नम्बर 1मा कसरी आयो होइन? ल हेर्नुहोस्, भ्युजकै हिसाब गर्ने हो भने हेर्नु त
अनि कतिपयले त यहाँ भनिरहेका छन् यो त किनिएको भ्यू हो, बुस्ट गरेर ल्याएको भ्यू हो, यतिको अर्ग्यानिक आएको होइन भनिरहेका छन्। के भन्नुहुन्छ तपाईँले यस विषयमा?
होइन, यस्तो हो कि सर, अब हामीले मेन बुझ्नुपर्ने कुरा के छ भन्दा बुस्ट गरेर आएको भ्युज कस्तो हुन्छ होइन, अब अर्ग्यानिक तरिकाले आएको भ्युज कस्तो हुन्छ होइन। यस्तो बुस्ट गरेर आएको भ्युज त होइन यो होइन। अलिकति कस्तो भन्दा अब यो बुस्ट गरेर आएको भ्युज हुन्थ्यो भने ह्यासट्याग ट्रेन्डिङमा कहिले पनि पर्दैन थियो, बुझ्नुभयो नि। त्यो भिडियो ह्यासट्याग ट्रेन्डिङमा पर्दै पर्दैन होइन। कतिपय बुस्ट गरेर आएका भिडियोहरू कति धेरै भ्युज आएको हुन्छ होइन, तर ह्यासट्याग ट्रेन्डिङमा आएको देखिँदैन नि। हो, मुख्य कारण त्यही हो। त यसलाई चाहिँ कुनै पनि बुस्ट गरेको थिएन, यो चाहिँ अर्ग्यानिक भ्यू हो, प्योर अर्ग्यानिक भ्युज हो के, अर्ग्यानिक हो के।
अर्ग्यानिक अर्ग्यानिक है भनेपछि गुराँस नानी र सिसान बानियासँगको मेन कोलाबोरेसनले गर्दा यो बवाल भएको।
ए आमा गुराँस नानी होइन, सिसन बानिया, त्यसै गरी अब दुर्गेश थापा, केरो थापा होइन, अब जो चाहिँ दुर्गेश थापाका पुरै फ्यानै रहेछन् उनी त होइन र।
के जहाँ पनि दुर्गेश थापासँगै हिँड्दो रहेछन् त के हो कार्यक्रममा पनि।
ए कडा हुने त उनी, अब नाइजेरियाका पुरै फुटबलर हुने उनी होइन, बबालले हुने।
अनि के हो खास दुर्गेश थापाको कार्यक्रममा सबैमा गइरहेका हुन्छन्, बडीगार्ड हुन् कि के हुन् खास?
यस्तो उनी पनि अब एउटा भाइरल हुने त होइन, भाइरल मान्छे हुन्, जसरी अब प्रायः जसो अब टिकटकरहरू अब उनी एउटा भाइरल मान्छे हुन् होइन,
जान लिएर हिँड्दो रहेछन् दुर्गेश थापाले पनि। जस दाजुभाइ जस्तो मान्छे रहेछन् के सब।
एकदमै बबाल हुन् कि। अब बिस्तारै बिस्तारै होइन एकदमै धमाका होला, अझै अर्को धमाका गीत आउला होइन। जे सबैजनाको चाहिँ मिश्रणले गर्दाखेरि यो गीत बबाल भएको हो कि, एउटाले मात्रै गरेर त होइन है। फेरि दुर्गेश थापाले मात्रै गरेर भएको भन्ने भए त जन्ती गीतले हेर्नु त अहिलेसम्म 5 लाख नै पाएको छैन भ्यू, एउटाले मात्रै त होइन नि त। सबैले गर्दा गुराँस नानीको ठुलो हात छ, गुराँस नानीको मात्रै होइन सिसन बानीको पनि ठुलो हात छ र दुर्गेश थापाको पनि ठुलो हात छ है।
विशेष गरी गुराँस नानीको ठुलो हात छ भन्ने सुनेको छ। हो।
फेरि यदि दुर्गेश थापाले मात्रै यो गीत नगाएको भए अनि सिसन बानिया र गुराँस नानीले मात्रै यत्रो बवाल गर्न सक्थे र? सक्थेन नि त होइन। र फेरि दुर्गेश थापाले एक्लैले मात्रै गीत गाएको भए होइन, मानव गुराँस नानी नभएको भए, सिसन बानिया नभएको भए यति बवाल हुन्थ्यो त? जन्ती जस्तै हुन्थ्यो। फेरि के हो भन्दा सबैको यहाँ महत्त्व छ कि, सबैले गर्दाखेरि भएको। र विशेष गरी गुराँस नानीलाई कति हेप्थे मान्छेहरू हेर्नु त, ए अहिले त गुराँस नानीलाई म्याडम होइन, गुराँस नानी म्याडम भन्छन्।
गुराँस नानी म्याडम
अहिले त ओहो गुराँस नानीलाई यति
मान्छे गुराँस नानीका विरोधीहरू पनि अब चाहिँ सपोर्टर बनिसकेका हुन्।
ए सर यो सपोर्टर त हुनै पर्यो नि, नभएर क्यार नि, बलेको आगो सबैले ताप्ने त हो नि, निभेको आगो कसले ताप्छ र होइन? ओह्रालो लाएको मृगलाई सबैले लखाड्छ, जब उकालो लाग्न सुरु हुन्छ नि तब संसार तपाईँको हुन्छ भनेर चाहिँ यहाँ गुराँस नानीले प्रमाणित गरेकी छन्। ए कतिले भने उनलाई नराम्री भन्थे, के के भन्थे, नाचेको भएन भन्थे, आदि इत्यादि भन्थे, तर अहिले उनको सबैले तारिफ गरिरहेका छन्, विरोधीहरू पनि तारिफ गर्न लागेका छन् होइन? दुर्गेश थापाको पनि विरोधीहरूले तारिफ गर्न लागेका छन् होइन? हो दुई चारजनाले आ यस्तो भयो, आलु पाँडे गीत भयो आदि इत्यादि भनेका छन्, किनेको भ्युज भनेका छन्, तर त्यो सत्य होइन। फेरि ए बाबा आलु पाँडे नै गीत हुन्थ्यो भने त फेरि यो गीत किन चलो त? यो गीत किन चलो आलु पाँडे गीत भए? ल भन्नुहोस् सर, के नेपालमा चल्ने नै आलु पाँडे गीत हो र?
होइन, यस्तो हो, क्याटेगोरी अनुसार पनि हुन्छ नि त, इन्टरटेनमेन्ट क्याटेगोरी अनुसार त धेरै ठिक छ नि। मान्छेलाई रमाइलो चाहिएको छ, रमाइलो गराउँछु यो गीतले, त्यहाँभन्दा के चाहियो त नि?
हो हो त्यही त भनेको मैले होइन। मान्छेहरूलाई कस्तो भन्दा अहिलेको जमानामा रमाइलो बढी चाहिन्छ कि होइन, कामबाट थाकेर आएका हुन्छन्, चट्ट हेर्दाखेरि मुड फ्रेस हुने गीत आउनु पऱ्यो कि होइन। झ्याउरे गीत त अब झ्याउ लाग्छ नि त, झ्याउरे गीत त एउटा मान्छेको अब मुड हेरेर हुन्छ नि त, मान्छेलाई पहिला फ्रेस हुनु पऱ्यो कि, अनि फ्रेस भए पो अनि बल्ल ऊ हुन्छ, अरू हुन्छ होइन।
अरू काम गर्न मन आउँछ।
अब इनर्जी दिने गीत चाहिँ दुर्गेश थापाको छ कि, इनर्जी चाहिँ बबाल हो कि। दुर्गेश थापाको इनर्जीले गर्दाखेरि पनि यो गीतले बबाल गरेको हो, आगो आँधी तुफान लिएर आएको भन्दा फरक नपर्ला सर।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म यो भन्न चाहन्छु, दुर्गेश थापाको यो धमाकेदार गीत तपाईँहरूलाई कस्तो लाग्यो त होइन? साँच्चै नै राम्रो छ कि छैन, के कस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि भेटौँला। Have a good time. Bye bye.
Bye.